खरसाङ नगरपालिकाले विभिन्न बहाना बनाएर पैसा उठाउने गरेको आरोप गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको अध्यक्ष पेम्बा रिम्पोछेले आरोप लगाएका छन्। उनले वर्तमान समयमा मैला व्यवस्थापन भइरहेको ढिलाइप्रति जानकारी गराउँदै मैला उठाउने निर्बल बन्धुहरूको मासिक वेतन 3-3 महिनादेखि नदिएको तर नगरपालिकाले भने केवल बहाना बनाएर पैसा उठाउने गरेको आरोप लगाएका छन्। जबकि प्रत्येक घर अनि दोकानपाटहरूबाट नगरपालिकाले मासिक 50 रुपियाँ उठाउने गरेको तर उक्त पैसा कहाँ जान्छ त्यसको कुनै अत्तोपत्तो नभएको पनि उनले आरोप लगाएका छन्।
नमस्कार सबैलाई। र विशेष गरी अझ यो खरसाङ म्युनिसिपालिटी क्षेत्रमा धेरै महिलाहरू यहाँ थुप्रिरहेको छ। किनभनेदेखि खरसाङ म्युनिसिपालिटीमा गाउँ गाउँबाट म्युनिसिपालिटी एरियाको मानिसहरूले आफ्नो घर जग्गा जमिनको ट्याक्स त अलरेडी म्युनिसिपालिटीमा तिरेकै हुन्छ, तरै त्यसमाथिबाट पनि अझ थप पैसा मासिक 50 रुपियाँ गरेर प्रत्येक घर दैलोबाट उठाउने गरेको छ। र प्रत्येक घर दैलोबाट पैसा उठाएर पनि आज मैला उठाउनु आएको छैन। किनभनेदेखि जसले मैलाहरू उठाउँदैछ उहाँहरूलाई स्यालेरी दिएको छैन। यो पैसा त अलरेडी हामीले त घर अफिसमा अलरेडी 2-3 महिना अगाडिको पैसाहरू पनि बुझाइसकेको छौँ, तर उहाँहरूले स्यालेरी नपाएको खण्डमा आज धेरै असुविधा भइरहेछ। गाउँ गाउँमा मरौ बिहाहरू पनि परिरहेको छ है, त्यहाँ धेरै थोर महिलाहरू थुप्रिएकै हुन्छ। आज यो मैलाहरू कहाँ लाने कहाँ जलाउने यो भइरहेको छ। र एकदमै आज यो म्युनिसिपालिटीलाई चाहिँ सानो सानो कुरोमा एउटा पैसा उठाएर खाने बहाना मात्र भइरहेको छ। र आज म्युनिसिपालिटी अफिसभित्र उच्च पदाधिकारीमा बस्ने व्यक्तिहरूले पैसा उठाएर धेरै धेरै यहाँनिर धाँधली गरिरहेको छ। र आज म्युनिसिपालिटी क्षेत्रका मानिसहरूलाई धेरै धेरै दुःख सहनु परिरहेको छ, धेरै कष्ट सहनु परिरहेको छ। र यसको लागि चाँडोभन्दा चाँडो सम्बन्धित विभागले पनि यसको चाँडोभन्दा चाँडो खोजी निन्दा गरिदिनुहोस् भनी म यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। नमस्कार।